नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा सम्पूर्ण दर्शक महानुभावहरूमा क्यामेरामा साथ दिने सुरज किरणको साथमा म तिलक पौडेलको हार्दिक स्वागत तथा नमस्कार। कार्यक्रम मेरो विचार सोध्ने हाम्रो दायित्व, बोल्न पाउने तपाईँको अधिकार। कार्यक्रम मेरो विचार लिएर विगतका श्रृङ्खलाहरूमा जस्तै आज पनि उपस्थित भइसकेका छौँ। विशेष गरी हामीहरूले पछिल्लो समय तपाईँहरूकै छरछिमेक, हामी सबैको छरछिमेकमा र पछिल्लो समय देशमा घटिरहेका घटनाक्रम, समसामयिक विषयवस्तुका घटनाक्रमहरूलाई कार्यक्रम मेरो विचार मार्फत उठान गर्ने गर्दछौँ र तिनै विषयवस्तुमा तपाईँको विचार समेट्ने प्रयत्न गर्दछौँ। विगतका दिनमा जस्तै आज पनि हामीहरूले पछिल्लो समय देशमा अर्थात् नेपालमा मात्रै नभई विश्वभर फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को तीव्र रूपमा फैलिरहेको अवस्था छ र सङ्क्रमण नेपालमा पनि व्यापक रूपमा भइरहेको छ, जसका कारणले हजारौँ व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ भने दर्जनौँ व्यक्तिहरूले ज्यान समेत गुमाइसक्नु भएको अवस्था छ। विश्वको तथ्याङ्क हेर्दाखेरि विश्वभरि धेरै लाखौँले ज्यान गुमाइसक्नु भएको छ। नेपालमा पनि हालसम्म 40 जनाभन्दा बढी 40 जनाले ज्यान गुमाइसक्नु भएको छ। र पनि नेपालमा भने कोरोना परीक्षणको दायरा बिस्तारै बिस्तारै पछिल्लो समय कम गर्दै लैरहेको अवस्था छ। आज हामी यिनै विषयवस्तुमा रहेर तपाईँहरूको विचार समेट्ने प्रयत्न गरेका छौँ र आज हामीहरूले पछिल्लो समय नेपालमा कोरोना भाइरस परीक्षणको दायरा घटाउनु तपाईँलाई कस्तो लाग्छ भन्ने विषयमा तपाईँको विचार समेट्ने प्रयत्न गरेका छौँ र आज हामीसँग हुनुहुन्छ धेरै दर्शक महानुभाव हुनुहुन्छ र उहाँहरूको विचार समेट्ने प्रयत्न गर्दैछौँ।
मलाई रिद्धिचरण श्रेष्ठ भन्छन्। म यहीँ नारायणगढको पुतली बजारमा बस्छु। अब परीक्षण चाहिँ घटाउनु हुँदैन भन्ने मेरो धारणा हो। यसलाई चाहिँ झन् बढी से बढी सङ्ख्यामा बढाउँदै लैजानुपर्छ परीक्षण दायरा चाहिँ। अब मृत्युदर चाहिँ कम भएको हुनाले यो दायरा चाहिँ घटाएको हो कि के गरे हो, अथवा अब परीक्षण यो चाहिँ अब कोरोना को माने जनताहरूले पनि अब बुझ्न थाले कि कोरोनाबाट बच्नको निमित्त हामीहरूले के के उपाय गर्नुपर्छ भन्ने कुरो बुझेर पनि हो कि त्यसो भए देखिँदैन। यहाँ त न तपाईँमा छ कि अहिले है, त्यस कारणले यो परीक्षण दायरा चाहिँ बढाउनै पर्छ है, बढाउनु चाहिँ बढाउनै पर्छ, यो घटाउने कुरो होइन। जति दायरा बढायो त्यति हामीले चाहिँ देखाउन पनि सकियो कि हाम्रो नेपालमा धेरै कम छ, मृत्युदर पनि कम छ, माने यो सङ्क्रमण पनि कम छ भन्ने कुरो, नभए कसरी थाहा पाउने। यो चाहिँ कस्तो भनेदेखि विद्यालय पनि सञ्चालन हुँदैछ, सार्वजनिक यातायात पनि सञ्चालन हुँदैछ। यो नगरिकन पनि नहुने, गऱ्यो भने पनि नहुने स्थितिमा छ अहिले। किनभनेदेखि सबैको आर्थिक यो अर्थले गर्दो रहेछ काम, आर्थिक सबैको अब खान लाउने बन्दोबस्त कसरी गर्ने भन्ने समस्या नै ठुलो समस्या हुँदै गयो। काम गर्ने ज्यालादार काम गर्नेहरूको समस्या छ। अब जस्तै अब मजदुरहरूको समस्या छ, त्यस्तै बस यातायातहरूको समस्या छ। उनीहरूले तिर्नुपर्ने यो के अरे किस्ताहरू तिर्न सकिरहेको छैन, ब्याङ्कले चाहिँ तिर तिर भनिरहेको छ। यो स्थितिमा अब हेर्नुहोस् कतिजना त आत्महत्या गरेर मरिसके। त्यस कारणले यो दायरा चाहिँ अब खोल्नु पनि पर्छ, तर सचेत चाहिँ बन्नुपर्छ।
पार्वती खरेल, क्षेत्रपुर 2। अब यो के भन्ने, अब यो यस्तो महामारीको उसमा अब खुल्ला छ सबै ठाउँमा है, त्यो कुरा त अब कसैलाई पनि थाहा हुन्छ, कसलाई लागेको छ कसलाई लागेको छैन भन्ने कुरो त्यो थाहा हुँदैन। अनि त्यस कारणले गर्दाखेरि सबैलाई पनि लाग्न सक्छ है। यो त अब यस्तो लकडाउन हुन पर्ने ठाउँमा खुल्ला छ, अब त्यो नहुन पर्ने हो।
भन्छु म त। अब त्यो पनि घटाउन नहुने हो नि त, त्यो त वास्तवमा अब जाँच गर्दै गर्ने हो होइन। मान्छेलाई कहाँ कहाँदेखि आएछन्, इन्डियादेखि आएछन्, अब त्यो कसैलाई पनि थाहा हुन्न, लुकीछुपी बसेकै हुन्छन् घरमा। त्यो त अब एकदमै विचार पुर्याउने कुरा हो नि त त्यो त सरकारले पनि। त्यो त अब आफै सुरक्षित हुने, अब अरूलाई दोष दिने कुरा छैन के अरे, यो त अब आफै सुरक्षित हुने हो, आफै जोगिने हो, अब भिडभाडमा नजाने हो, त्यही भन्छु।
म विजय अधिकारी, ठेगाना भरतपुर महानगरपालिका, वडा नम्बर 11, गणेशस्थान। जुन अहिले नेपाल सरकारले PCR दायरा घटाउँदै लिएर गइरहेको अवस्था छ। तपाईहरूको अहिले निर्बाध रूपमा सरकारी गाडीहरू लगायत प्राइभेट गाडीहरू लगायत विभिन्न अब समाचारमा सुन्न आइरहेको छ कि छिटै नै कल कारखाना, उद्योग धन्दा लगायतका स्कुलहरू पनि खुल्ने क्रम बढाउन अब सरकारले जारी गरेर अब खोल्न गइरहेको अवस्था छ। अहिलेको यो विषम परिस्थितिमा विगतमा स्टार्टिङ फेजमा अलिकति लम्बाएर जुन चैतको 11 गतेबाट लकडाउन भयो, त्यसमा वैशाखसम्म एउटा क्षेत्र विशेष एउटा प्रदेश अनुसारको लकडाउन जारी राखेर अहिलेको अवस्थामा चाहिँ लकडाउनलाई लम्ब्याएर लानुपर्ने अवस्थामा अहिले झन् निर्बाध रूपमा कसैलाई त्यो किसिमको डर भाव पनि छैन। तपाईँको अहिलेको अवस्थामा यसरी PCR दायरालाई घटाउँदै लैरहेको अवस्था छ, जसले गर्दाखेरि भोलिका दिनमा नेपालमा इटालीको जुन अवस्था रह्यो त्योभन्दा पनि विषम परिस्थितिको सिर्जना हुने अवस्था देखिएको छ। मलाई मेरो पर्सनल मेरो थिङ्किङबाट भन्दाखेरि त्यो अवस्था नआउला भन्न सकिँदैन। त्यही भएर म एउटा देशको सचेत नागरिकको हिसाबले छिटोभन्दा छिटो सम्पूर्ण नेपालीहरूको PCR test अनिवार्य राज्यले गर्नुपर्ने व्यवस्था लिएर आओस्, गरोस् र त्यसमा हामी आम नागरिकको तर्फबाट, सचेत नागरिकको तर्फबाट नेपालमा बसोबास गर्ने सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण व्यक्तित्वहरूको तर्फबाट राज्यलाई पनि त्यस किसिमको सेवा गर्नको लागि एउटा सेवा प्रदायकको हिसाबले आफ्नो तपाईँको सहयोग गर्नुपर्छ भन्ने धारणा छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ PCR test घटाउनु भनेको एकदम तपाईँ हामीलाई एकदम जोखिम बढाउनु हो, देशलाई जोखिम बढाउनु हो। तपाईँ हाम्रो स्वास्थ्यमा चाहिँ ठुलो खेलबाड भइरहेको छ। राज्यले नै व्यवस्था गरेको अवस्थामा यसको विरुद्ध तपाईँ हामी आम नागरिकले, युवा वर्गले, युवा सञ्जालले राज्यको विरुद्ध पनि न्यायिक आवाज बुलन्द गरेर सम्बन्धित निकायमा चाहिँ यसको आवाज पुर्याउनु चाहिँ मैले देखिरहेको, महसुस गरिरहेको अवस्था छ।
मेरो देवेन्द्र राज कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 2 बेलटाँडी। नेपाल सरकारले अब परीक्षणको दायरा कम गर्दै लान त अब उनीहरूले अब एक त उनीहरूसित साधन स्रोत छैन भन्छ, यिनीहरूको प्रिपेयर छैन। त्यसपछि गएर यिनीहरूसित अब जनताबाट उठेको कर कता गएको छ त्यो पनि यिनीहरूले कुनै लेखाजोखा कुनै जनतालाई देख्न सकेका छैन। यिनीहरूसित बजेट छैन भन्छ, अब स्वास्थ्य परीक्षणको लागि भनेर बजेट छुट्याउँछ, 10 अरब सकिन्छ। अब यहाँ चाहिँ ऊ कसरी आयो, कोभिड-19को लागि चाहिने चिजहरू साधनहरू कति ल्याउने, जनता कति छ, यो लेखाजोखा नगए हचुवाको तालमा यिनीहरूले आफ्नो बजेट गर्छ। उनीहरूको आफन्ती मान्छेहरूलाई चाहिँ तपाईँको टेन्डर दिने, त्यहीँ घोटाला गर्ने। अब भएन नेपाल सरकारले चाहिँ आफूले सक्दैन आर्मीलाई दिने, त्यहाँ पनि घोटाला नि, सत्तापक्ष प्रतिपक्ष यी सबै मिलेर सबै ऊ भएका उहरूले जनताका आँखा छारो हालेका हुन्। जनतालाई चाहिँ बलिको बोको बनाएर चाहिँ यत्रो समय चाहिँ फागुन अब चैतको 10 गतेदेखि लकडाउन छ, अहिले अब साउन लगाइसक्यो, जनतालाई बलिको बोको बनाएका छन्। जनता चाहिँ गएर अब कसरी बाँच्ने कसरी गर्ने, अब एक भाडामा बस्नेहरू घरबेटीको चपेटामा छन्, राज्यले हेर्दैन। अब करको दायरामा रहेका व्यापारीहरू अब राज्यको करको चपेटामा बसेको छ। अब यसमा राज्यले कुनै कुराहरू पनि हेर्न जनताको पीडा मर्काहरू बुझ्न सकेको छैन। अब यत्रो जनता अनुशासित भएर आफ्नो कोठाभित्र आफ्नो घरभित्र एउटा बन्दी सुगा जस्तो भएर बस्दाखेरि पनि राज्यले चाहिँ कोभिड-19 को लागि परीक्षणको दायरा बढाउन सकेन। अब खोलेपछि यसले कहाँबाट ल्याएर के चमत्कार, के आकाशबाट सुनको वर्षा हुन्छ यहाँ? राज्यले चाहिँ अब कोभिड-19 परीक्षण बढाउने कहाँबाट ल्याउने? कि नेताको सबै जायज जेठा बेच्नु पर्यो? जति लुटेका थिए, जति जनतालाई चुसेर जनताका नाममा, गरिब जनताका नाममा राजनीति गरे हैन, सबै राजनीतिक दलका नेताहरूको सम्पत्ति बेचेर त्यसपछि जनताको स्कुल स्कुलमा परीक्षण गर्ने, गाडी गाडीमा हिँडेका व्यक्तिलाई कोभिड-19 को परीक्षण गर्छ भने त्यो अब कल्पना मात्र गरौँ, होइन भने अब परीक्षण बढाउला, जनतालाई राहत देला भन्ने त यो सरकारबाट, यी राजनीतिक दलका नेताहरूबाट कसैले परिकल्पना नगरे हुन्छ मेरो भनाइ। किन देख्न त देखिसक्यो नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खर्सो पात भन्छन्। राज्य दुई तिहाई दिएको जनताले अब देखियो, नेता सिंहदरबार गाउँघरमा भनेको छ, कोही एकचोटि वडा अध्यक्ष वडा सदस्य कुनै घर परिवारलाई आएर सोधेको छ तँलाई कुनै समस्या पर्यो? टोल सुधारका मान्छेहरूलाई जिम्मा दिएको भन्छ, टोल सुधारको मान्छे छैन, मौन छ उनीहरू, आफ्नो चाहिँ के अरे मेजोरिटी बनाएको छ, हिँडेको छ, गरिब जनताको छैन। अब राज्यले तपाईँको गाडी खुलाउँछ, स्कुल गर्छ, परीक्षणको दायरा बढाउँछ भन्ने चाहिँ त्यो कोही जनताले पनि परिकल्पना नसोच्दै नसोचे हुन्छ। आफै सुरक्षित हुने हो, आफै बरु आफूसित धनजन छ भने प्राइभेट सेक्टर लेभलमा चाहिँ गएर परीक्षण गर्न सकिँदो रहेछ, नेपाल सरकारले सक्दैन मेरोमा बुझाइमा, मेरो उसमा। र नेपाल सरकारलाई कर तिर्नु जनताले, नेपाली जनताले तिरेको अहिलेसम्म धिक्कारै रहेछ। नेपालका कर्मचारी र नेपालका नेता, नेपालका गुन्डा पाल्न मात्र जनताले सहयोग गरेर रहेछ, अरू कुरो रहन्छ।
कोपिला लामिछाने, यहीँ भरतपुर 2 यही हो पसल मेरो। अब के गर्ने, पसल खोल्न नि पर्यो होइन, व्यापार गर्न नि पर्यो, खान नि पर्यो। कम त अब त्यही त नि, अब परीक्षणै छैन यहाँ, अब कम मात्रै होइन, परीक्षणै भएको छैन। हुने हो भने त कति निस्किन्छ निस्किन्छ होइन र, परीक्षणै भएको छैन। अब त्यही हो, राम्रोसँग गर्ने हो भने त्यहाँ कति हुन्छ कति। अब मेन कोरोना नै नलागेको बेलामा बन्द गरिदियो सरकारले होइन, बन्द गरेर बसियो। अब अहिले मेन बन्द गर्ने बेलामा यस्तो विधि बढेछ विधि, यति बेला खोलिदिएछ, आफ्नो व्यापार व्यवसाय चलाउनै पर्यो, त्यही त हो नि।
विद्यालय यातायातहरू पनि चल्दैछन्,
सबै चल्ने भनिरहेको छ अब बिस्तारै होइन। अब झन् भिडभाड बढेपछि झन् बढ्ने होला, अब सङ्क्रमण बढ्ने होला होइन। अब मान्छेहरूले दोष दिन्छन् आफ्नो बाहिरबाट आएका बच्चाहरू भन्छन्, आफ्नो बच्चाहरू बाहिर छन् त आएपछि आफ्नो घर नबसेर कहाँ जाउनु होइन। अब त्यो त अर्कालाई दोष दिने कुरा होइन नि त। सुरक्षित त अब आफू सुरक्षित हुने हो अब होइन। मेन यो उसमा त भिडभाडमा नजाने भनिन्छ, अब सकेसम्म जोगिने हो।
कृष्णबहादुर श्रेष्ठ। घटाउनै जानु, घटेको त राम्रो हो है, घटाउनु चाहिँ राम्रो होइन। घटाउनु त अब मान्छेले घटाउने हो र यो होइन। र चाहिँ नि अब जुन मेन चाहिँ नि नाका बन्द गर्ने, अब बाहिरबाट आएको आइ गर्ने, यहाँ पनि घटाएर के गर्ने, मेरो विचारमा चाहिँ त्यो छ है।
स्कुल यातायात।
जम्मै चिज अब जम्मै खोले, भोलिदेखि यातायात पनि खोल्ने अरे, बजार खुल्ने, जम्मै खोल्ने भएपछि पहिल्यै जस्तो भयो होइन। अब कोसित छ कोरोना, केही थाहा छ त? थाहा छैन। अरू रोग जस्तो भए पो त्यो मेरो विचारमा चाहिँ त्यो लाग्छ। त्यो भएर खुल्ला सीमा नै पहिला सिल गर्नुपर्ने हो इन्डियाको त। अहिले त विदेशबाट पनि जहाजका जहाज आएको छ होइन, सारा खुल्ला भइसक्यो। त्यो भएर मलाई चाहिँ चित्त बुझ्दैन यो।
पक्कै पनि दर्शक महानुभाव, हामीहरूले आज नेपालमा कोरोना भाइरस कोभिड-19 को परीक्षण दायरा कम गर्दै जानुलाई तपाईँ के भन्नुहुन्छ भन्ने तपाईँको प्रयत्न, तपाईँको विचार लिने प्रयत्न गऱ्यौँ र यतिका बेरसम्म टेलिभिजन सेट अगाडि बसेर तपाईँले हेरेर साथ दिनुभयो। जे जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम मेरो विचार हरेक साताको आइतबार, बुधबार र शुक्रबार ठिक यसै समयमा लिएर आउने गर्दछौँ र आज पनि तपाईँले यतिका बेरसम्म हेर्दा तपाईँलाई पनि आफ्नो विचार राख्न मन लागेको छ भने कालिका एलसी टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ। मलाई यतिका बेरसम्म क्यामेरामा रहेर साथ दिने सुरज किरणप्रति धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्दै आजको बसाइबाट म तिलक पौडेल पनि बिदा हुन चाहन्छु। नमस्कार।